मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्धा सरसस्तथापस् पर्सि च वायुर्ज्वलितं च तेज नभस शब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ यहाँहरू समक्ष उपस्थित भइसकेको छु। म त्रिविक्रम कोइराला र दर्शकवृन्द यहाँहरू समक्ष रहनेछु ज्योतिष र अध्यात्मका साथ 7 बजेसम्मको समय र यहाँहरूबाटै प्राप्त भएका विभिन्न प्रश्नहरू जिज्ञासाहरूलाई पनि हामी समावेश गर्नेछौँ र ज्योतिषशास्त्रका बारेमा पनि केही यहाँहरू समक्ष राख्नेछु र त्यसका साथै यहाँहरूबाट प्राप्त भएका जनमिति, ग्रह जनमितिका आधारमा बनेका योगहरू र यहाँहरूसँगको प्रत्यक्ष संवाद त हाम्रो यो बसाइमा छँदैछ। र दर्शकवृन्द, विलम्ब नगरी कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल श्रावण महिनाको 30 गते शुक्रबार, चन्द्रमाका आधारमा भाद्र कृष्ण पक्ष सप्तमी तिथि, अश्विनी नक्षत्र, गण्डयोग, भद्राकरण दिवा 2:19:42 सम्म, तत्पश्चातको समय भने बवकरणको रहनेछ। चन्द्रमा मेष राशिमा भ्रमण गर्दैछन् र त्यसको साथै सूर्योदय प्रातः 5:34:32 भइसकेको छ भने सूर्यास्त साँझ 6:40:06 हुँदैछ। 15 अगस्त 2025 रहेको छ आजको दिन। र दर्शकवृन्द, ज्योतिष भनेको के हो त? यदि ज्योतिष भनेको के हो भन्ने प्रश्न तपाईँ हामी सामु आयो भने विभिन्न यसका व्याख्याहरू हुने गर्छन्। यसका आफ्नै व्याख्याहरू छन् र आफ्नै व्याख्याहरू लगाइने गरिन्छ। तर ज्योतिष भनेको सौर्यमण्डलका ताराहरू र ग्रहको आपसी सम्बन्धबाट प्राप्त हुने किरण वा तरङ्गलाई सूक्ष्म गणितीय सूत्रको माध्यमबाट अध्ययन गरी त्यसको पृथ्वीमा विद्यमान जड र चेतन जीवमाथि पर्ने प्रभावको विश्लेषण गर्ने अद्वितीय विज्ञान हो ज्योतिषशास्त्र। वेदले भने अनुरूप प्राकट्य या अपौरुषीय र पौरुषीय गरेर दुई प्रकारका हुन्छन् ग्रन्थहरू, मानवद्वारा रचित या प्राकृतिक स्रोतबाट प्राप्त, खगोलीय स्रोतबाट प्राप्त, यी दुई प्रकारका ग्रन्थ हुन्छन्। र ज्योतिषशास्त्रलाई अपौरुषीय ग्रन्थका रूपमा लिइन्छ भने स्थापित गरिएको छ। यो शास्त्रलाई वेदको आँखाको रूपमा मानिन्छ, ज्योतिषशास्त्रलाई चक्षुका रूपमा मानिन्छ ज्योतिषशास्त्रलाई। त्यस्तै गरेर चक्षुका आधारमा लिएको यो शास्त्रले विभिन्न प्राकृतिक खगोलीय अवस्थाका घटनाक्रमलाई सूक्ष्म रूपमा विश्लेषण गर्ने गर्दछ गणितीय साधनाको माध्यमबाट, ग्रहगतिका साधनाको माध्यमबाट। आजको वैज्ञानिक युगमा जस्तै प्राचीन ऋषिहरूले पनि ब्रह्माण्डको गहिरो अनुसन्धान गरेका थिए। यदि गहिरो अनुसन्धान नगरेका हुँदा हुन् त ज्योतिषशास्त्र भन्ने ग्रन्थ सायद स्थापित नहुन सक्थ्यो। प्रयोगशालाको सट्टा त्यो समयमा प्रयोगशालाको सट्टा ध्यान, गणना र दैविक दृष्टिको प्रयोग गरिएको थियो भन्ने विभिन्न धर्म ग्रन्थहरूमा पाइन्छ। इतिहास हेर्दा ज्योतिषशास्त्रको प्रारम्भका विभिन्न कालखण्डहरू, विभिन्न चरणहरू छन् र प्रयोगका विधिहरू पनि छन्। राशिहरू के हुन् त? राशि चल हुन् या स्थिर हुन् त? राशि जहिले पनि स्थिर हुन्छन्, ग्रहहरू मात्र गतिशील छन्। खगोलीय अवस्थामा रहेका तारापुञ्जहरूलाई 12 भागमा विभाजन गरिएको छ। तिनी हुन् राशि। ग्रहहरू भ्रमण गर्दै जाँदा ती राशिहरूमा प्रवेश गर्छन् र राशिको मानसम्म 30 अंशको मानसम्म 30 डिग्री भित्रसम्म ग्रहहरू रहँदा तत् राशिमा रहने गर्दछन्। पृथ्वीको गति सूर्यको परिक्रमाको गतिलाई 360 डिग्रीमा लिएको छ र प्रत्येक राशिको मान 12 भाग लगाउँदा 360 डिग्रीलाई 12 भाग लगाउँदा 30 अंश हुन आउँछ र 30 अंश हुन आएको एक राशिको मान 30 अंश रहन्छ र तद अनुरूप ग्रहहरू राशिमा प्रवेश गर्छन् र जुन राशिमा ग्रहहरू प्रवेश गर्छन् ती राशिहरूमा ग्रहहरूको सूक्ष्माति सूक्ष्म प्रभाव खगोलीय अवस्थामा पर्ने गर्छ। दर्शकवृन्द, प्रसङ्गहरू हाम्रा चलिरहनेछन्, जोड्दै पनि जानेछु र मलाई प्राप्त भएका जन्ममितिहरू लिने क्रमलाई जोड्न चाहे। दिपेश अधिकारीजीको जन्ममिति प्राप्त भएको छ गौरदह झापाबाट। उहाँले आफ्ना जन्ममितिका साथ प्रश्नहरू पठाउनु भएको छ। समग्र ग्रह गोचरको अवस्था, सकारात्मक नकारात्मकता के छन् र जीवनमा आइपर्ने सम्भावित चुनौती र सफलताका बारेमा बताइदिनु होला, कस्ता सङ्केत गरिरहेका छन् ग्रहहरूले भनेर उहाँले आफ्नो प्रश्न राख्नु भएको छ। धन्यवाद दिपेशजी। यहाँले दिनुभएको जन्ममिति 2053 साल कार्तिक महिनाको 9 गते प्रातः 5:45 झापा भनेर पठाउनु भएको छ, गौरदह झापा भनेर। यहाँले दिनुभएको जन्ममिति अनुसार राशि आउँछ मीन राशि, रेवती नक्षत्रको प्रथम चरण, दे अक्षरबाट नाम, लग्न तुला, लग्ने शुक्र द्वादश भावमा गएको छ, स्थान परिवर्तन गरेको छ, विपरीत राजयोग दिइरहेको छ द्वादश र लग्नको भावले। केही सकारात्मक पक्षहरू पनि छन्, केही नकारात्मक पक्षहरू पनि छन्। यहाँलाई म सकारात्मकताबाट नै सुरु गर्न चाहन्छु। ग्रह गोचरको सकारात्मक पक्षबाट लग्नमा रहेको बुधादित्य नामक राजयोग र विपरीत राजयोग पनि लग्नमा छ। तृतीय भावमा सुगृह बृहस्पतिको अवस्था भने एकादश भावमा मङ्गलको अवस्था। यो सकारात्मक पक्षहरू रहे, कुण्डलीका ग्रहहरू सकारात्मक रहेका छन्। अब स्वास्थ्यको हिसाबमा हेर्ने हो भने सुक्खापन र शिरको समस्या हुने सम्भावना बढी देखिन्छ। निचको सूर्यले आइतबारका दिन या प्रत्येक दिन उदाउँदो सूर्यलाई अर्घ दिने र त्यसका साथै आदित्य हृदय स्तोत्र मन्त्र श्रवण गर्ने, वाचन गर्ने स्वास्थ्यलाई। र छैठौँ स्थानमा विषयोगका साथै चन्द्रग्रहण योग परेको छ। यसले शत्रु पक्षबाट प्रताडित हुनुपर्ने अवस्था देखिन्छ। सचेत रहनुहोस्, सावधान रहनुहोस्, किनभने यो भाव ऋण र रोगको साथसाथै शत्रुको भाव पनि हो। छैठौँ भाव, यो भावले यहाँलाई केही समस्यामा पार्न सक्छ, कानुनी जटिलतामा पार्न सक्छ। तसर्थ आफ्नो निर्णय लिनुहोला। अरूको निर्णयमा, अरूको विचारमा लाग्नुभन्दा पनि आफ्नो स्वविचार, स्वनिर्णय लिनुहोला, जसले गर्दा केही सहजता आउनेछ। र दशालाई जोडौँ। अहिले यहाँलाई चलिरहेको दशालाई जोड्नु पर्दा के छ त दशा भने शुक्रको मूल दशा, अन्तरमा चन्द्रमाको दशा, प्रत्यन्तरमा शुक्रको दशा। दशा सकारात्मक भए तापनि छैठौँ भावको दशा सक्रिय भएको छ। मन शान्त हुँदैन यो समयमा भनिन्छ। मनको कारक ग्रह हो चन्द्रमा र छैठौँ भावमा गएर पीडित भएर बसेको छ। अस्थिर मनको अवस्था यसले सङ्केत गर्छ र त्यसको साथै यहाँलाई केही ऋणको भार बढ्ने समय सम्भावना पनि बढी छ अहिलेलाई। त्यसले गर्दा यात्रा गर्दा, आर्थिक कारोबार गर्दाखेरि सचेत रहनुहोस्, सावधान रहनुहोस्। पूर्णिमालाई उदाउँदो चन्द्रमा पूर्ण चन्द्रलाई दर्शन गर्ने, पूर्ण चन्द्रको दर्शन गर्ने यहाँले र ब्राह्मणीको स्वस्ति शान्ति गरिदिनु होला। र जीवनमा आइपर्ने धेरै उपलब्धिहरू पनि छन्, नभएका होइनन्। ती उपलब्धिहरूलाई जोगाइराख्न भने कठिनाइ हुन सक्छ। अवसरहरू छन्, आउँछन्, तर ती अवसरहरूबाट लाभ लिन भने कठिनाइ हुन सक्छ। त्यसले गर्दा चन्द्रमाको दर्शन गर्नुहोस्, आदित्य हृदय स्तोत्र सुन्ने गर्नुहोस् र यहाँलाई एउटा सुझावका रूपमा लिनुहोला यसलाई। लग्नको निज सूर्यले केही असहज परिस्थितिहरूको सामना भने गराउँछ, तर रत्नधारण, रविवार या सूर्यको दर्शनले यहाँलाई केही सहज परिस्थितिहरू आउने सम्भावना छ या असहज परिस्थितिसँग लड्न सक्ने आँट र हिम्मत बढाउनेछ। सूर्यको रत्न माणिक्य दायाँ हातको साइली औँलामा शरीरको तौल अनुसारको रत्ती मिलाएर लगाउनुहोला। त्यति गर्नाले केही सहज परिस्थिति हुन्छ। र यहाँले अर्को प्रश्न राख्नु भएको छ, विवाहसँग सम्बन्धित प्रश्न पनि छन् यहाँका। र विवाहका लागि लगन प्रारम्भ भएको छ, पश्चिम दिशा सर्वप्रथम, त्यो पछाडि विकल्पका रूपमा पूर्वलाई लिनुहोला। ती दुई दिशाहरू शुभ छन् र अध्ययन र रोजगारको क्षेत्रमा संलग्न व्यक्ति नै यहाँको जीवनसाथी बन्नुहुनेछ। धन्यवाद दिपेशजी, कार्यक्रममा सहभागिता जनाई आफ्ना प्रश्नहरू प्रेषित गर्नुभयो। र दर्शकवृन्द, भावगत रूपमा राशिहरूले गर्ने सङ्केत र नक्षत्रहरूले पार्ने प्रभाव या नक्षत्रहरूको र राशिहरूको मिलन, परस्पर ऊर्जाको सन्तुलन मिलेन भने पनि यसले एउटा समस्या सिर्जना गर्न सक्छ। र समस्या कुन प्रकारका हुन सक्छन् भने समस्या भनेका चेतना, ऊर्जासँग सम्बन्धित नै हुने गर्दछन्। र ग्रहहरूका प्रतीकात्मक रूपहरू छन् जसलाई भन्ने गरिन्छ, जस्तै मङ्गलको प्रतीकात्मक रूप रङसँग जोड्ने भने रातो हो र तपाई हामी भित्र रहने साहस, क्रोध, युद्ध र ऊर्जाहरू, युद्धप्रतिको आकर्षण या विकर्षण र ऊर्जा प्रतीकात्मक रूपहरू हुन् मङ्गल भनेको। र त्यस्तै गरेर बृहस्पति भनेको तपाई हामी भित्रको ज्ञान, शिक्षा, धर्म र आध्यात्मिकता नै बृहस्पति हो। धर्मप्रतिको झुकाव, अध्यात्मप्रतिको झुकाव, ज्ञान र शिक्षा यिनै हुन् बृहस्पति। शुक्र भनेको के हो त? प्रतीकात्मक रूप हो भोग, विलास, भौतिक सुख सुविधा, ऐश्वर्यलाई भनिन्छ शुक्र। शनि कठिन श्रम हो र कर्मफल र जीवनका सङ्घर्ष पक्षहरू हुन् शनि भनेका। चन्द्र भनेको सुन्दरता, कल्पना, भावुकता, मानसिक उत्तर चढावको अवस्था हो चन्द्रमा। प्रतीकात्मक रूपहरू छन् जसलाई विभिन्न नाम दिएको छ। साहस, ऊर्जा, आत्मबल, सौन्दर्यता लगायतका विभिन्न प्रतीकात्मक ग्रहका रूपहरू छन्, तिनी हुन्, तिनीलाई भनिन्छ ग्रह। र दर्शकबिन, कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी पश्चात पुनः प्रसङ्गलाई जोड्नेछु। हेलो,
हेलो गुरु नमस्ते गुरु।
हजुर नमस्कार, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म ललितपुरबाट म दिल्ली कुमार गोले बोलेको।
दिल्ली कुमार भन्नुभयो?
हजुर हजुर, छोरीको बारेमा गुरु।
हजुर हजुर, भन्नुहोस् त जन्ममिति।
जन्ममिति 2082 4 महिना 16।
16 गते 4 महिना 2082 भन्नुभयो।
हजुर हजुर।
समय कति हो दिल्ली सर?
समय एउटा 11:45, एउटा 11:46, ट्विन हो।
ए ट्विन, दुइटैको सोध्न चाहनुभयो।
हजुर हजुर
समग्रमा 1 मिनटको फरक छ। यो एएममा हो, बिहानको समय हो?
हजुर, बिहान समय हजुर, बिहान।
11:45 भन्नुभयो होइन?
हजुर, एउटा 11:45, 11:46 एउटा।
11:45, 11:46, ठिक छ।
हजुर
तुला राशि,
हजुर हजुर
स्वाति नक्षत्र द्वितीय चरण, रे अक्षरबाट नाम, लग्न तुला, लग्नेश शुक्र भाग्यस्थानमा।
हजुर।
अत्यन्त प्रभावशाली ग्रह गोचरहरू छन् दिल्ली सर,
ए हजुर,
यहाँलाई भन्नै पर्छ। लग्नमा चन्द्रमा, आफैमा मित्रगृहीको चन्द्रमा अत्यन्त उत्तम मानिन्छ। लग्नेश भाग्यस्थानमा बसेको छ, यो पनि अत्यन्त राम्रो छ मित्रगृही भएर। र कर्मक्षेत्रमा बुधादित्य राजयोग परेको छ र 12औं मङ्गल छ, यसले माङ्गलिक बनाएको छ। अद्भुत राजयोगहरू देखिएका छन् दिल्ली सर कुण्डलीमा।
हजुर
ग्रह गोचरले राम्रो योग बनाएको छ। अब वर्तमान दशाहरूलाई जोड्नु पर्ने के छन् यहाँका प्रश्नहरू भन्नुहोला र म जोड्नेछु।
हजुर हजुर। उसको भविष्य के कस्तो होला सर त्यो गुरु?
यहाँलाई अब म जोड्दैछु। यहाँको अहिले देखिएको यहाँले एकपल्ट फेरि मलाई जन्ममिति दोहोऱ्याइदिनुहोस् त सर।
जन्ममिति 2082 4 महिना 16।
भर्खरै हालसालै हो, हालसालै
हजुर हजुर भर्खर त्यही 15 दिन भयो, 15 दिन जस्तै भयो।
15 दिन, ठिक छ। अहिले तुरन्त अहिले तत्कालको लागि स्वास्थ्यलाई अलिकति ध्यान दिनुहोस् है सर।
हजुर
यो चैत्र 12 गतेसम्म अलिक चिसोको समस्या र अपचको समस्या हुने सम्भावना देखा पर्ने देखिन्छ।
हजुर हजुर
भविष्य अत्यन्त उत्तम छ, यहाँले चिन्ता लिनुपर्ने अवस्था छैन, किनभने ग्रह गोचरको त्यो प्रभाव देखिएको छ जुन सकारात्मक प्रभावहरू छन् कर्म क्षेत्रमा, भाग्य क्षेत्रमा।
हजुर हजुर
भविष्य उज्जवल छ, केही उपलब्धिहरू हासिल हुनेछ यहाँको गृहस्थ जीवनमा। अन्य भविष्यको बारेमा चिन्ता नलिनुहोस्, अहिले स्वास्थ्यलाई अलिकति ध्यान दिनुहोला सर। छैठौँ ग्रह र जो चिसो कारक ग्रह हो यसकै दशा चलिरहेको हुनाले शनि र राहुको शान्ति गराइदिनु होला।
हजुर। ए शनिको राहुको। हजुर
हजुर, शनि र राहुको शान्ति गराइदिनुहोस्। पछिका दिनहरूमा धेरै राम्रो अवसरहरू, उन्नति प्रगति दिलाउने खालका ग्रह गोचर छन्। अहिले तत्काललाई यति भन्ने हो, किनभने जीवन लामो छ, भर्खरै जन्म भएको छ।
हजुर। ए हजुर।
मातापिताप्रतिको सकारात्मकता सदैव रहन्छ। आमाको स्वास्थ्यमा भने अलिकति नसाको समस्या आउन सक्छ है।
ए आमालाई गुरु?
हजुर हजुर, जसको जन्ममिति भन्नुभएको छ उहाँको आमालाई, मातालाई।
ए हजुर हजुर हजुर, आमा नै भन्छ हाम्रो।
हजुर, अरू खासै चिन्ता लिनुपर्ने अवस्था छैन दिल्ली सर। ग्रह गोचर सकारात्मक छ, भाग्य अत्यन्त बलवान छ, सकारात्मक छ र अध्यात्मप्रति झुकाव राख्ने ग्रह गोचरहरू छन्। कर्मप्रधान नभएर भाग्य प्रधान ग्रह गोचरहरू छन् यहाँका नानीका, र यसले गर्दा पनि केही ठुलो उपलब्धिहरू सामाजिक क्षेत्रबाट, अध्ययनको क्षेत्रबाट, रोजगारका क्षेत्रबाट मान प्रतिष्ठा पदवी प्राप्त हुने सम्भावनाहरू राम्रो प्रबल देखिएको छ पछिका दिनहरूमा।
हजुर
अहिले तत्काललाई यहाँलाई जुन बताएको छु स्वास्थ्यको बारेमा सचेत रहनुहोस्।
हजुर। ए हुन्छ गुरु, त्यसै ए धन्यवाद।
हस्, धन्यवाद दिल्ली सर, यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो।
हस् धन्यवाद। हस्।
र दर्शकवृन्द, पुनः यहाँहरू समक्ष प्राप्त भएका इमेलको माध्यमबाट प्राप्त भएका जन्ममितिहरूलाई जोड्न चाहन्छु र जोड्ने क्रममा मलाई प्राप्त भएको रूपाजीको जन्ममिति प्राप्त भएको छ झापा दमकबाट। उहाँले आफ्नो जन्ममिति पठाउनु भएको छ 2041 साल कार्तिक महिनाको 8 गते 9:30 साँझ भन्नुभएको छ, झापा दमक जन्मस्थान। यहाँले दिनुभएको जन्ममिति अनुसार राशि अंश तुला राशि, स्वाति नक्षत्र प्रथम चरण, रु अक्षरबाट नाम लग्न मिथुन लग्नेश बुध पञ्चम भावमा लक्ष्मी स्थानमा लग्नेश गएर बसेको छ। बौद्धिकता बढाउँछ भने वैचारिक शक्ति प्रबल हुन्छ। जब बुध लग्नेश आफैमा बुध ग्रह, त्यसका साथ लक्ष्मी स्थानमा गएर बस्यो भने वाक शक्ति, बोलीमा शक्ति हुन्छ, शब्दहरूमा शक्ति हुन्छन्, त्यस्ता शब्दहरू प्रयोग गरिन्छ बोल्दाखेरि। अत्यन्त बलवान ग्रह गोचरको अवस्था देखेको छ। यहाँलाई म जोड्नेछु रूपाजी, कोही दर्शक महानुभाव पुनः हामीसँग जोडिसक्नु भएको छ, उहाँसँगको कुराकानी पश्चात। हेलो,
हजुर गुरुजी नमस्कार।
हजुर नमस्कार, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
हजुर जुम्लाबाट गुरुजी।
जुम्लाबाट भन्नुभयो।
हजुर
हजुर, यहाँको शुभ नाम
रूपक पाण्डे।
के भन्नुभयो?
रूपक पाण्डे।
रोचक पाण्डे?
रूपक रूपक।
ए रूपक, रूपक, हजुर रूपकजी, कसको बारेमा जानौँ?
हजुर आफ्नै बारेमा।
हजुर, जन्मिति बताउनुहोस् त।
2025
2025
चैत 22 गते।
22 गते चैत्र महिनाको 2025 साल हो।
हजुर
समय कति हो?
बिहान 7:15।
7:15 एएममा।
हजुर
हजुर, जन्मस्थान
जुम्लै। हजुर
जुम्ला। के छन् रूपकजी प्रश्नहरू के छन्?
हजुर अहिले जुन वर्तमान र भविष्यको छ स्वास्थ्य, एउटा प्रशासनिक झन्झट पनि छ, अब के हुने हो कसो हुने हो भनेर।
हजुर, धन्यवाद। यहाँले दिनुभएको जन्ममिति अनुसार जन्ममितिका लागि धन्यवाद भने मैले। र यहाँले दिनुभएको जन्ममितिका आधारमा तुला राशि स्वाति नक्षत्र, प्रथम चरण रु अक्षरबाट नाम, लग्न मेष, लग्नेश मङ्गल अष्टम स्थानमा, छैठौँ स्थानमा शत्रु गृही भएर गुरु चाण्डाल योग छ।
हजुर
जब कुण्डलीमा गुरु चाण्डाल योग देखिन्छ केही प्रशासनिक झमेलाहरू आइपर्छन् भन्ने सङ्केत पनि हो यो। र अब यहाँलाई त्यस क्षेत्रमा के छ त भन्ने यहाँको प्रश्न रह्यो होइन?
हजुर गुरुजी, यो असोज 28 गते छ, के होला?
यहाँ म जोड्नेछु दशालाई जोडे पश्चात यहाँले राख्नुभएको प्रश्नलाई जोड्नेछु। मूल दशा बुधको अन्तरमा केतुको दशा समाप्त भएर शुक्रको दशा प्रारम्भ भएको छ र त्यस्तै गरेर प्रत्यन्तरमा शुक्रको दशा। र योगिनीमा जाउँ। योगिनीमा यहाँलाई वर्तमान समय चलिरहेको दशा छ सिद्धाको अन्तरमा सिद्धाको दशा समाप्त भएर सङ्कटाको दशा प्रारम्भ भएको छ। अलिकति मेहनत गर्नुभयो भने विजय प्राप्त हुने सम्भावना धेरै देखिएको छ सर।
हजुर
लक्ष्मीनारायण नामक राजयोग छ जसले सत्कर्म सत्पात्रको साथ सहयोगले विजय प्राप्त गर्नुहुन्छ।
हजुर,
एकल प्रयास भन्दा पनि तत्क्षेत्रका विज्ञ व्यक्तिहरूको सल्लाह सुझावलाई आत्मसात गर्नुहोला र विजय प्राप्तिको प्रबल योग देखिएको छ। सङ्कटाजनित दोष शान्ति गराइदिनु होला। ओम ह्रीं सङ्कटे मम रोगम नाशाय ज्रीम भए नम स्वाहा भन्ने यसको बीज मन्त्र हो। यो आफैले अध्ययन गर्नुहोस्। विजय प्राप्तिको योग देख
यो केमा हुन्छ गुरुजी, केमा लेखेको हुन्छ गुरुजी, कुन ठाउँमा पाइन्छ त्यो मन्त्रालय?
यो यहाँले यस्ता क्यालेन्डरहरू हेर्ने गर्नुभएको छ, जस्तो पात्रो भनिन्छ नि, जसलाई यहाँलाई म देखाउने छु।
हजुर हेर्नु। हजुर
यस्तो क्यालेन्डरहरू छ भने त्यसको पछाडिको भागमा लेखिएको हुन्छ अष्टयोगिनी मन्त्र भनेर राखिएको हुन्छ।
हजुर
ती मन्त्रहरूमध्ये सङ्कटाको मन्त्र यहाँले पढ्नु पर्यो, जप गर्नु पर्यो।
हजुर गुरुजी।
परिवारको साथ सहयोग प्राप्त हुन्छ। र शनिबारका दिन तुलसी र पिपलको दर्शन गर्ने, स्पर्श गर्ने, निच शनि छ कर्मक्षेत्रको, त्यसले गर्दा पनि अलिकति खानपान बिगार्न सक्छ शनि ग्रहले, ध्यान दिनुहोला।
हजुर हजुर। अनि स्वास्थ्य कस्तो होला गुरुजी अलि?
स्वास्थ्यलाई सुक्खा चिसोको समस्याका साथसाथै सुक्खापन बढ्ने, शिरको समस्या, आँखा कमजोर हुने, शिरको समस्या र अपच जस्ता समस्याहरू देखा पर्न सक्छन् र उच्च रक्तचापको सम्भावना पनि बनाएको छ अष्टम मङ्गलले।
हजुर
यहाँले स्वास्थ्यमा अलिकति सावधानी अपनाउनै पर्छ। स्वास्थ्य समस्याले गर्दाखेरि विभिन्न अवसरहरूबाट वञ्चित हुनुपर्ने अवस्था पनि देखिन्छ रूपक सर। त्यसले गर्दा स्वास्थ्यमा ध्यान दिनुहोस्। पिपलको र तुलसीको दर्शन गर्ने, तुलसीमा बत्ती र जल अर्पण गरिदिनुहोस्, जसले गर्दा सकारात्मक भाव वृद्धिमा मद्दत पुग्छ र आँट हिम्मतका साथसाथै निर्णायक क्षमता पनि वृद्धि भएर जान्छ।
हजुर
र कूटनैतिक प्रयासबाट गर्नुभएका कामहरू भने सफल हुने सम्भावना धेर छन् र आफ्ना कार्य योजनाहरू सकेसम्म गोपनीयतामा राख्नुहोला, गोप्य राख्नुहोला, जसले गर्दा शक्ति सञ्चित हुनेछ यहाँमा।
हजुर
यस्ता सकारात्मक योगहरू छन् जसलाई ज्योतिषशास्त्रकै उत्कृष्ट राजयोग अन्तर्गत लिइन्छ, लक्ष्मीनारायण राजयोग भनिन्छ। यो स्वयं व्यक्तिलाई कूटनैतिक बनाइदिन्छ, तत्क्षेत्रमा विज्ञ पनि बनाइदिन्छ यो योगले।
हजुर हजुर गुरुजी।
आफ्ना गोपनीयतामा र स्वास्थ्यमा ध्यान दिनुहोस् अहिले तत्काललाई। र रूपकजी, यहाँलाई चार मुखे रुद्राक्ष लगाउनु होला भन्ने मैले भन्न चाहेँ, किनभने निचको शनि लग्नमा बस्यो भने यसले यदाकदा समस्याहरू, कठिनाइहरू, कार्यगत कठिनाइहरू बढाउँछ। त्यसले गर्दा ती कठिनाई र स्वास्थ्यगत समस्याबाट छुटकारा पाउनका लागि पनि यसले मद्दत गर्छ। चारमुखी रुद्राक्ष धारण गर्नुहोस् है।
हुन्छ गुरुजी।
हस्, धन्यवाद रूपकजी, यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, म पुनः जोड्न चाहेँ रूपाजीको जन्ममितिलाई जो झापा दमकबाट प्राप्त भए छ मलाई। लग्नेश पञ्चम स्थानमा गएर बसेको छ, जो आफैमा अत्यन्त सकारात्मक पक्ष मानिन्छ भने छैठौँ भावमा शुक्र र केतु रहेका छन्। स्वास्थ्यलाई हेर्ने गर्छ यसले, केही एलर्जी, सुक्खापनका साथसाथै मासिक धर्म सम्बन्धी उत्तर चढाव आउन सक्छ। शुक्र त्यसको कारक हो, त्यसले गर्दा पनि स्वास्थ्य क्षेत्रमा अलिकति सावधानी अपनाउनुपर्छ तत्क्षेत्रमा। र पारिवारिक अवस्था मेलमिलाप अत्यन्त राम्रो। पञ्चमहापुरुष योग अन्तर्गतको उत्कृष्ट राजयोग छ। सप्तम भावमा विवाह पश्चातको समय उन्नति प्रगति भएर गएको छ, विभिन्न उपलब्धिहरू हासिल भएका छन् भन्ने सङ्केत गर्छ यो योगले। सैद्धान्तिक मतभिन्नता यदाकदा बन्ने गर्छ दाम्पत्य जीवनमा या श्रीमान श्रीमती बीच सैद्धान्तिक मतभिन्नता भए तापनि आपसी सद्भाव र सम्मान सदैव रहिरहने देखिन्छ। यो सङ्केत गर्छ यो राजयोगले। र दशालाई जोड्न चाहे, यहाँले दिनुभएको जन्ममिति अनुसार दशा वर्तमान समय के को दशा चलिरहेको छ त भने मूल दशा शनिको छ, अन्तरमा सूर्यको दशा रहेको छ भने प्रत्यन्तरमा यहाँलाई चलिरहेको दशा चन्द्रमाको। दुविधा बढ्न सक्छ, तत्कालका लागि दुविधा बढ्न सक्छ। कार्यगत र निर्णयगत दुविधाले गर्दा योजनाहरू पछि धकेलिने सम्भावना बढी छ। यो समयमा सूर्य र चन्द्रमाको आराधना उपासना गर्नुहोला। उदाउँदो सूर्यलाई ओम घृणी सूर्याय नमः भन्ने मन्त्रका साथ अर्घ दिने गरिन्छ। यो अर्घ किन दिइन्छ, अर्पण किन गरिन्छ, म समयले भ्याएसम्म यो प्रसङ्गहरूलाई पनि जोड्नेछु दर्शकवृन्द। र ग्रह मन्त्रहरू किन पढिन्छ, किन श्रवण गरिन्छ, किन जप गरिन्छ भन्ने विधि पनि मैले विगतका कार्यक्रममा यहाँहरू समक्ष राखेको छु विधिका साथ। र समयले भ्याएसम्म यी प्रसङ्गहरू पनि यहाँहरू समक्ष आजको बसाइ पनि राख्नेछु। र रूपाजी, योगिनी अन्तर्गत यहाँलाई हाल चलिरहेको दशा छ धान्यको अन्तरमा पिङ्गलाको दशा। समय कार्तिक महिनाको 7 गतेसम्मको समय अत्यन्त राम्रो समय चलिरहेको छ, त्यति चिन्ताको विषय छैन। तत्पश्चातको समय कार्तिक पछाडि भने यात्रा हुने, स्थानान्तरणको सम्भावना बढी देखिन्छ। कार्तिक पछाडिको समय भ्रामरीको प्रवेश हुँदैछ र वर्तमान समय चन्द्रमा र सूर्यको दशा जो तृतीयश हो, तृतीयश र लग्नेश, तृतीयशका साथै धनेशको या द्वितीयशको दशा चलेको छ, जो आपसमा अत्यन्त उत्कृष्ट छ भने चिसोको समस्या बढाउँछ यो चन्द्रमाको अन्तरले। त्यसले गर्दा सूर्य चन्द्रमाका मन्त्रहरू श्रवण गर्नुपर्ने हुन्छ ऊर्जाको सन्तुलन मिलाउनका लागि, मन र चेतनाको सन्तुलन मिलाउनका लागि सूर्य र चन्द्रमाको अध्ययन गर्नुहोस् या सूर्य र चन्द्रमाका मन्त्रहरू अध्ययन गर्नुहोस्, श्रवण गर्नुहोस्, जसले गर्दा आत्मा र मन स्थिर हुने गर्छन्। पारिवारिक सम्बन्ध अत्यन्त राम्रो देखिएको छ र वर्तमान दशाहरू पनि राम्रा छन्। केही आर्थिक उपलब्धिहरूका सम्भावनाहरू प्रबल भएर गएका छन्। आर्थिक उपलब्धिहरू हासिल हुन्छन्, आर्थिक लाभहरू हुने गर्दछन्, जसले मान प्रतिष्ठा दिलाउनेछ। हस्, यहाँलाई धन्यवाद कार्यक्रममा सहभागिता जनाउनुभयो। दर्शकवृन्द, प्रसङ्गलाई जोड्दै जाने क्रममा मलाई प्राप्त भइरहेका जन्ममितिहरूलाई पनि जोड्दै जानेछु र जन्ममितिहरूलाई जोड्दै जाँदा विभिन्न ग्रहहरूलाई प्रतीकात्मक रूप तपाईँ हामी भित्रका धैर्य, इमान्दारिता, नैतिकता लाई नै ग्रहहरूको प्रतीकात्मक रूप मानिएको छ, ज्योतिषशास्त्रले मानेको छ। र के हुन् त ती प्रतीकात्मक रूपहरू जोड्नेछु। दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको बसाइमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात यहाँहरूकै प्रश्न र ज्योतिषीय प्रसङ्गका साथ उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।
अति स्वर्णमयी लंका नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। र यहाँहरूबाट प्राप्त भएका जन्ममितिहरू लिनुपूर्व ग्रह केवल खगोलीय अवस्थामा रहेका ग्रहहरूलाई मात्र ग्रह भनिएको छैन, तपाईँ हामीभित्र रहेका केही ग्रहका प्रतीकात्मक रूपहरू छन्, ती के होलान् त? कति विषयहरू त यहाँहरू समक्ष राखिसकेको छु र त्यो नयाँ नहुन सक्छ र कति विषयहरू बाँकी हुन सक्छन्। प्रतीकात्मक रूप सूर्यको के हुन सक्छ भने यो आत्माको प्रतीकात्मक रूप हो। आत्मविश्वास र प्रतिष्ठालाई र स्वास्थ्य अवस्थालाई सूर्य भनिन्छ, सूर्यको अवस्थालाई। र चन्द्रमा तपाईँ हाम्रो मन, भावना, मातृशक्तिप्रतिको सम्मान दृष्टि, यसलाई भनिन्छ चन्द्रमा। र दैनिक जीवन हो चन्द्रमा। मङ्गल शक्ति, साहस, आक्रामकता मङ्गल हो। यदि मङ्गल अत्यन्त कडा छ, स्वगृही छ, उच्चको मङ्गल छ भने त्यसले तपाईँ हामीभित्र साहस, ऊर्जा सिर्जना गरिदिन्छ। त्यही हो मङ्गलको प्रतीकात्मक रूप भनेको साहस, शक्ति, आक्रामकता र उच्च रक्तचापको अवस्था हो प्रतीकात्मक मङ्गल। बुध भनेको बुद्धि, सञ्चार, व्यापार, शिक्षा। बुध भाग्य, धर्म, शिक्षा, विस्तार, यही हो विस्तार। तपाईले आर्जन गर्नुभएको ज्ञानको विस्तारित रूप हो बृहस्पति यानि कि गुरु ग्रह। भोगविलास, सौन्दर्य, प्रेम, सुख, साङ्गीतिक विचार, कृषि कर्महरू, यिनी हुन् शुक्रका प्रतीकात्मक रूप। शनि भनेको न्यायप्रतिको दृष्टि, न्यायप्रतिको भाव शनि हो भने न्याय, दीर्घायुका साथै अवरोधहरू, विभिन्न चुनौतीहरू, जीवनको यात्रामा विभिन्न मोडहरूमा आइपर्ने सम्भावित चुनौती समस्याहरू हो शनि ग्रहको प्रतीकात्मक रूप। राहु भनेको छाया ग्रह, यो ग्रह नै छाया हो र विघ्न बाधा र भ्रमको अवस्था हो राहु। र गुप्त शक्ति पनि हो राहु, जो गुप्त शक्ति, अदृश्य शक्ति, तपाईँ हामीसँग रहेको अदृश्य शक्ति हो राहु। केही सकारात्मकता पनि छ, केही नकारात्मकता पनि भएकाले यो ग्रह छाया ग्रहका रूपमा चिनिन्छ। केतु भनेको मन्त्र, अध्यात्म, दान, व्रत, धर्मलाई केतुको नाम दिएको छ। हो, यिन ग्रहहरूका, खगोलीय ग्रहहरूका प्रतीकात्मक रूप तपाईँ हामी भित्रै छन् र तिनी सोच, तिनी विचारहरूको एकमुष्ट अवस्था 12 राशि, 27 नक्षत्र, नवग्रह र परस्पर आपसी सम्बन्ध ग्रहको ऊर्जाको यिनी हुन् प्रतीकात्मक रूप। र दर्शकवृन्द, प्राप्त भएका जन्ममितिलाई जोड्न चाहे। रविनजीको जन्ममिति प्राप्त भएको छ 2064 साल माघ महिनाको 23 गते दिवा 2 बजे भनेर पठाउनु भएको छ। समग्र वैदेशिक यात्रा, स्वास्थ्य, शिक्षाको अवस्थाहरूका बारेमा राखिदिनु होला भनेर आफ्नो जन्ममिति प्रेषित गर्नुभएको छ। यहाँले दिनुभएको जन्ममिति अनुसार राशि आउँछ मकर राशि, श्रवण नक्षत्र, प्रथम चरण खी अक्षरबाट नाम लग्नेश मिथुन लग्न, मिथुन लग्नेश बुध अष्टम भावमा बुधादित्य योगका साथ रहेको छ। स्वास्थ्यको अवस्थामा बेला बखत समस्या र उतार चढाव देखा पर्ने देखिन्छ। र दशालाई जोड्न चाहे रविनजी, यहाँले दिनुभएको जन्ममिति अनुसार दशालाई जोडौँ। के छ त दशाले के सङ्केत गरिरहेछ भने राहुको दशा हालसालै समाप्त भएर बृहस्पतिको दशा प्रारम्भ भएको छ अन्तरमा, र मूल दशा राहुकै रहे पनि अन्तरमा बृहस्पतिको दशा प्रवेश भएको छ, बृहस्पतिको दशा सुरु भएको छ र केही अवरोध, केही विघ्न बाधाहरू आए तापनि विवेकका साथ, यानि कि यहाँको सही सोच र सही निर्णयले गर्दा ती अवरोधहरूबाट छुटकारा प्राप्त गर्न सकिन्छ भने ती अवरोधहरूलाई सहजै पार गर्ने हिम्मत र त्यो शिक्षा, त्यो ज्ञान प्राप्ति हुन्छ र केही भ्रमहरूको अवस्थाबाट गुज्रिन पर्ने हुन सक्छ। राहुले गर्दा केही गुप्त शक्तिहरू आर्जन हुन्छन् राहुको दशाले, तर केही अवरोध र चुनौतीहरूको सामना भने गर्नुपर्छ। न्यायिक क्षेत्र र प्रशासनिक क्षेत्रमा विशेष सावधानी अपनाउनु होला यो समयमा। वैदेशिक यात्राको बारेमा यहाँले प्रश्न गर्नुभयो। कागजी समस्याहरू आइपर्न सक्छन् र दोहोऱ्याउनु पर्ने हुन सक्छ। यहाँले जुन प्रयास गर्दै हुनुहुन्छ वैदेशिक यात्राका लागि या वैदेशिक अध्ययनप्रतिको यात्रालाई जुन यहाँले अगाडि बढाउँदै हुनुहुन्छ, केही कागजी समस्याहरू आइपर्न सक्छन्, विचार गर्नुहोला। काम दोहोरिने अवस्था देखिन्छ। राहुको शान्ति गराइदिनुहोस्। ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्र जप गर्नुहोला दैनिक रूपमा। भैरवको आराधना गर्नुहोस् र गोमेद नामक रत्न धारण गर्नुहोला दायाँ हातको बीच औँलामा शरीरको तौल अनुसार। र केही अवरोधहरू देखिए तापनि ती पार हुँदै जानेछन्। ती चुनौतीहरू प्रति नियन्त्रण बन्दै जानेछ। चुनौतीहरू पार गर्दै आफ्नो व्यक्तित्व विकास गर्दै मान प्रतिष्ठा बढ्दै जानेछ आगामी दिनहरूमा। अहिलेका लागि सावधानी अपनाउनु नै बुद्धिमत्ता हुन्छ। यात्रा साधनको प्रयोग, सवारी साधनको प्रयोगमा विशेष सावधानी अपनाउनुहोस्। यात्रा लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ, सचेत रहनुहोस् र यो समयमा खासै यात्रा नगर्नु भन्ने नै सुझाव दिइन्छ। यदि गर्नै परे महामृत्युञ्जयका साथसाथै नवग्रहको शान्ति गराएर मात्र ती कामहरूलाई अगाडि बढाउनुहोस्, यात्रा गर्नुहोला। र यात्रा गर्दै हुनुहुन्छ भने केही सकारात्मकताका साथ यात्रा गर्नुहोस्। यो समय त्यति उपयुक्त समय देखिएन, केही सङ्कटहरू आइपर्छन् भन्ने सङ्केत गरेको छ। र हो, निर्णायक क्षमता यहाँको जुन सद्विचार र जुन अवरोध आएका छन् तत् क्षेत्रप्रतिको सकारात्मक सोचले विजय या ती चुनौतीहरूमा विजय प्राप्त गराउँछ या चुनौती सहजै पार गर्न सक्ने अवस्था त सिर्जना गर्छ। तर पनि एउटा चुनौती पार गरे पश्चात फेरि अन्य धेरै चुनौतीहरू थपिन सक्छन्, समस्याहरू थपिन सक्छन्। आर्थिक कारोबार, ठुलो आर्थिक कारोबारको अवस्था यो समयलाई त्यति राम्रो देखिएको छैन र यहाँलाई जति उपाय बताएको छु ती उपायहरू गरेर मात्र अगाडि बढ्नुहोला। आइतबार र सोमबारका दिनहरूमा केही सत्कर्म या पुण्य कर्महरू गर्न आवश्यक छ। पुण्य कस्ता कर्म? परोपकारका कामहरू गर्न आवश्यक छ, जसले गर्दा आन्तरिक शक्ति बढेर जान्छ र आत्मिक शान्ति पराक्रमका साथ बढ्ने देखिन्छ। यहाँलाई धन्यवाद। कार्यक्रममा आफ्ना प्रश्न जन्ममितिका साथ राख्नुभयो र कार्यक्रम भविष्य दर्पणमा जोडिनु भएकोमा यहाँको दिन शुभ रहोस् भन्ने कामना गर्न चाहन्छु रबिनजी। र जन्ममितिलाई नै जोड्ने क्रमलाई लिन्छु। मलाई कुमारजीको जन्ममिति प्राप्त भएको छ 2051 साल 11 महिना 2 गते भन्नुभएको छ, 7:55 AM। र समग्र ग्रह गोचरका अवस्थाका साथसाथै जीवनका उपलब्धि र चुनौतीका साथै के कस्ता अवस्थाहरू देखाएका छन् राखिदिनु होला, बताइदिनु होला गुरु भनेर यहाँले आफ्नो प्रश्न राख्नु भएको छ। यहाँले दिनुभएको जन्ममिति अनुसार राशि आउँछ कर्कट राशि, तिस नक्षत्र, चतुर्थ चरण, डा अक्षरबाट नाम, लग्न कुम्भ लग्नेश शनि, पञ्चमहापुरुष योग अन्तर्गतको शश नामक राजयोग लग्नमा समयले भ्याएसम्म जोड्नेछु यहाँको प्रश्नलाई। कुमारजी, कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ, उहाँसँगको कुराकानी पश्चात। हेलो,
हेलो
हजुर हजुर नमस्ते, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा।
गुरु नमस्ते।
कहाँबाट हुनुहुन्छ?
म धादिङबाट हो गुरु।
यहाँको शुभ नाम?
मेरो सुरज श्रेष्ठ हो। म छोरीको लागि हो गुरु।
सुरज के भन्नुभयो?
छोरीको सेरिना हो, छोरीको लागि 2081 साल।
अनि यहाँको मैले नाम सोधिरहेको छु। ठिक छ, हामी छोरीकै हेर्ने हो। यहाँको कि सुरज भन्नु होइन?
हजुर, सुरज श्रेष्ठ।
हजुर सुरजजी, नानीको जन्ममिति बताउनुहोस् त।
2081 साल साउन 19 गते
19 गते श्रावण महिना 2081 साल। समय कति हो सुरजजी?
रातिको 2:13।
19 गते राति हो,
हजुर, 19 गते बिहान, अब बिहान भन्ने कि राति भन्ने? 19 गते 18 गते राति बिहान।
18 गते राति, 19 गते बिहान हो कि?
हजुर हजुर हजुर,
हो कति 2 बजेर कति भन्नुभयो?
13 मिनट।
2 बजेर 13 मिनट,
हजुर
2 बजेर 13 मिनट भन्नुभयो नि।
हजुर हजुर गुरु,
जन्मस्थान धादिङ नै हो,
काठमाडौँ हो।
काठमाडौँ। हजुर, यहाँले दिनुभएको जन्ममिति 2081 साल श्रावण महिनाको 18 गते राति, 19 गते बिहान 2:13 काठमाडौँ भन्नुभयो जन्ममिति।
हजुर
यहाँले दिनुभएको जन्ममिति अनुसार राशि आउँछ मिथुन राशि, पुनर्वसु नक्षत्र, तृतीय चरण, नाम अक्षर हा अक्षरबाट नाम लग्न मिथुन लग्नेश बुध तृतीय भावमा लक्ष्मीनारायण नामक उच्च कोटिको राजयोग तृतीय भावमा देखिएको छ। यो अत्यन्त शुभकारक। लग्नमा चन्द्रमा, भाग्यस्थानमा स्वगृही शनि ग्रह। प्रश्न के छन् सुरजजी? यहाँको सिधै म प्रश्न लिन चाहेँ।
हजुर, अब उसको भविष्य अब कस्तो छ होइन,
अद्भुत राजयोग लिएर आगमन भएको छ यहाँको छोरीको,
त्योबाट। हजुर
एकदमै सकारात्मक भावहरू छन्। हो, कहिलेकाहीँ चिसोको समस्या, चिडचिडापन हुने अवस्था देखिन्छ माङ्गलिक र मङ्गल र लग्नको चन्द्रमाले गर्दा। दशालाई जोडौँ है सुरजजी, दशा के चलिरहेको छ भने वर्तमान समय यहाँको दशा जोड्नु पर्दा वर्तमान समय यहाँलाई चलिरहेको दशा, यहाँको छोरीलाई चलिरहेको दशा छ शुक्रको मूल दशा, बृहस्पतिको मूलमा शुक्रको अन्तर्दशा। अत्यन्त राम्रो समय छ सुरजजी, खासै चिन्ता लिनुपर्ने अवस्था भने छैन यहाँलाई। पिङ्गलाको दशा देखिएको छ योगिनीमा। सुरज सर, यहाँले आफ्नो टेलिभिजन म्युट गराइदिनु होला ल, के हामीसँग प्रश्न राखेर यहाँले टेलिभिजनको माध्यमबाट हामीलाई हेर्न सक्नुहुन्छ, नत्र यहाँले आफ्नो टेलिभिजन म्युट गरिदिएर हामीसँग जोडिनु होला। र योगिनी अन्तर्गत यहाँलाई चलिरहेको दशा छ वर्तमान समय पिङ्गलाको अन्तरमा भद्रिकाको दशा चलिरहेको छ र समय अत्यन्त राम्रो चलिरहेको छ सुरजजी। यहाँको नानीको त्यति चिन्ताको विषय भएन। स्वास्थ्यमा भने चिसोको समस्या आइपर्न सक्छ, त्यसले गर्दा पनि यहाँले अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ छोरीको स्वास्थ्यमा। र चन्द्रमाका साथै चन्द्रमाको आराधना गर्नुहोस्, चन्द्रमाको व्रत बसिदिनु होला। चन्द्रमाको आराधना उपासनाले यहाँलाई केही यहाँको नानीलाई सकारात्मकता आउँछ। ल मङ्गलबार गणेशजीको व्रत बसिदिनुहोस्, जसले गर्दा अझ भाग्य उज्जवल भएर जान्छ भने अद्भुत राजयोग देखिएको छ तृतीय भावमा लक्ष्मीनारायण नामक राजयोग। लक्ष्मीनारायण नामक राजयोग छ भने भाग्य स्थानमा शनि ग्रह स्वगृही भएर बसेको छ, यो पनि आफ्नै आफैमा राम्रो योग हो। र चतुर्थ सुख र कर्मक्षेत्रमा रहेका राहु र केतुले माता पिताको स्वास्थ्यमा भने केही आंशिक समस्याहरू सिर्जना हुन सक्छ, सचेत रहनुहोला। यहाँलाई धन्यवाद सुरजजी, आफ्नो नानीको प्रश्न जन्ममितिका साथ प्रश्न राख्नु भएकोमा। र दर्शकवृन्द, यहाँहरू समक्ष मैले जोडेको जन्ममिति छ र यो जन्ममितिलाई म लिनेछु र यो जन्ममिति मलाई प्राप्त भएको छ कुमारजीको जन्ममिति। अत्यन्त उत्कृष्ट राजयोग लिएको राजयोगकारक जन्ममितिहरू छन्। लक्ष्मी नामक राजयोग छ छैठौँ भावमा, अत्यन्त कठिन मेहनत र परिश्रमबाट पनि उपलब्धिहरू हासिल गर्न सकिन्छ भने शत्रु जति बढ्दै गयो त्यति फाइदा हुन्छ। बहुत एकदम अद्भुत योग बनेको छ कुमारजी। विषम परिस्थितिमा पनि आँट हिम्मतका साथ आर्थिक उपलब्धिहरू हासिल गर्न सकिन्छ भने निर्णायक क्षमताहरू बढेर जान्छ, साहस आत्मबल बढेर जान्छ। महालक्ष्मी नामक योगले त्यो अवस्था देखाएको छ। र लग्नमा रहेको पञ्चमहापुरुष योग अन्तर्गतको शश नामक राजयोगले पराक्रमी, न्यायप्रेमी र सामाजिक चिन्तन बढाउने छ यो योगले। कर्मस्थानमा रहेको बृहस्पतिले केही सकारात्मक भावहरू विकास गर्न मद्दत गर्छ भने शैक्षिक गतिविधिमा सामेल गराउँछ यो ग्रहले। र दशालाई जोडौँ, के छ त यहाँलाई दिनुभएको जन्ममिति अनुसार चलिरहेको दशा भने वर्तमान समय यहाँले दिनुभएको जन्ममिति अनुसार चलिरहेको दशा छ शुक्रको अन्तरमा चलिरहेको दशा छ शुक्रकै दशा र प्रत्यन्तरमा भने बुधको दशा। अत्यन्त शुभ समय छ। कुनै पनि सत्कर्म गर्नका लागि यात्रा, व्यापार, व्यवसाय र कुनै सन्धि सम्झौताका साथसाथै विभिन्न उपलब्धिहरू, रोजगारका साथै यो समयलाई विशेष सदुपयोग गर्नुपर्ने देखिन्छ। यो समय भने अत्यन्त शुभ समय छ। केही चुनौतीहरू आए तापनि ती चुनौतीहरूप्रति सहजै विजय प्राप्त हुन सक्छ। हो, बौद्धिक गतिविधिमा, सामाजिक क्रियाकलापमा भने केही धनराशि खर्च हुने अवस्था भने देखिएको छ अहिले तत्काललाई। र धन्यवाद कुमारजी, यहाँले आफ्ना जन्ममिति प्रश्नका साथ प्रेषित गर्नुभयो। र दर्शकवृन्द, हामीसँग भर्खरै जोडिनु भएको छ र आफ्नो पनि जन्ममिति प्रेषित गरेर पठाएर ग्रह गोचरको अवस्थाका साथसाथै जीवनमा हुने सकारात्मक पक्षहरू र विभिन्न उपलब्धिहरू, अवसरहरू के कस्ता छन् भनेर जान्न चाहनुहुन्छ भने हामीलाई आफ्नो जन्ममिति प्रेषित गर्नुपर्ने हुन्छ, पठाउनु पर्ने हुन्छ इमेलमा, जो हाम्रो इमेल आइडी रहेको छ bhabishya.darpan@kmg.com.np मा यहाँहरूले आफ्नो जन्ममिति प्रेषित गर्नुपर्ने हुन्छ। र दर्शकवृन्द, कार्यक्रम अवधिभर विभिन्न स्थानमा विभिन्न माध्यमबाट कार्यक्रममा सहभागिता जनाउनुभयो। यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनाका साथ कार्यक्रम भविष्य दर्पणको बसाइ अवधिमा मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष विशेष धन्यवाद भन्दै यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनाका साथ कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।